सार्वजनिक कार्यक्रममा विरलै जाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह शुक्रबार तीनकुनेमा आयोजित एक कार्यक्रममा देखा परे। पहिलो पटक आयोजना गरिएको कोटेश्वर महोत्सवमा उनलाई प्रमुख अतिथिको रूपमा निम्त्याइएको थियो। तीनकुनेभित्रका जग्गा धनीहरूको सहमति र सरस्वती युथ क्लबको सहकार्यमा यो महोत्सव आयोजना गरिएको हो। कार्यक्रममा बालेनसँगै महानगरकी उपमेयर सुनिता डंगोल पनि विशेष अतिथिको रूपमा उपस्थित थिइन्। उनीहरू एकैसाथ कार्यक्रमस्थल आइपुगेका थिए। मेयर उपमेयरको आगमनले आयोजकहरू औधी उत्साहित देखिए। उनीहरूलाई आसन ग्रहणपश्चात राष्ट्रिय गान बजाइयो। राष्ट्रिय गान सकिनासाथ बालेन भने के कारणले हो आफ्नो आसन छोडेर मञ्चको पछाडिपट्टिको सिटमा गएर बसे। अन्य अतिथिहरूले आग्रह गर्दा पनि उनी अगाडि आएनन्। बालेनको आगमनपछि अन्य वक्ताहरूले आफ्नो भाषण छोट्याएका थिए। उपमेयर डंगोलले आफ्नो मन्तव्य 3 मिनेटभित्र सकिन्। अन्तिममा बालेन बोल्नलाई उभिए। उनले पनि 4 मिनेट मात्रै बोले। आफ्नो सम्बोधनमा बालेनले कोटेश्वरका व्यवसायीलाई यस महोत्सवमार्फत आफ्नो पृथक विशेषतालाई उजागर गर्न सुझाव दिए। नेपाली उत्पादनको खरिद बिक्रीमा जोड दिए अनि तीनकुनेको जग्गा अधिग्रहणलाई सरकारले गरेको लुटको संज्ञा दिँदै मुआब्जाको लागि दबाब दिन जग्गा धनीलाई आग्रह गरे।
यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। स्थान यो जग्गा यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो, यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना।